डडेलधुरामा 65% भन्दा बढी क्षेत्रमा विद्युतीकरण भएको छ। जिल्लामा रहेका 7वटा स्थानीय तहमा 65% विद्युतीकरण भइसकेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसका साथै आगामी आर्थिक वर्षमा करिब 95% क्षेत्रमा विद्युतीकरण गर्ने योजना रहेको प्राधिकरणको डडेलधुरा वितरण केन्द्रले जनाएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै डडेलधुरामा विद्युतीकरण वृद्धि भएको हो। हाल डडेलधुरा वितरण केन्द्रमा 18,000 ग्राहक रहेको जनाइएको छ। जिल्लाको आलिताल, भागेश्वर गाउँपालिकासहित परशुराम नगरपालिकामा कम विद्युतीकरण भएको छ भने बाँकी अन्य 4वटा स्थानीय तहमा केही स्थानमा मात्रै विद्युतीकरण गर्न बाँकी रहेको वितरण केन्द्र डडेलधुराले जनाएको छ। चालु आर्थिक वर्षमा विद्युतीकरणका लागि 10 करोड 50 लाख रुपियाँ बजेट विनियोजन भएकाले यो वर्ष थप विद्युत विस्तार गर्ने काम भइरहेको नेपाल विद्युत प्राधिकरणका वितरण केन्द्र डडेलधुराका प्रमुख ईश्वर श्रेष्ठले जानकारी दिए।
यो आर्थिक वर्ष 76-77मा विद्युतीकरणका लागि 10 करोड 50 लाख चाहिँ विनियोजन भएको छ र त्यसअनुसार चाहिँ लगभग हामीले 2000 प्लस ग्राहक बढाउने टार्गेट छ।
स्थानीय तहमा जनप्रतिनिधि आएसँगै तथा स्थानीय तहहरूले पनि विद्युतीकरण गर्नका लागि बजेट विनियोजन गरेसँगै जिल्लामा विद्युतीकरणको विस्तार गर्नमा सहयोग पुगेको हो। गाउँ गाउँमा विद्युतीकरण भएसँगै कुटानी पिसानीका साथै अन्य काम गर्नका लागि पनि स्थानीय बासिन्दाहरूलाई सहज भएको छ। आगामी आर्थिक वर्षसम्म करिब 95% क्षेत्रमा विद्युतीकरण गरिसक्ने योजना रहेको समेत वितरण केन्द्र डडेलधुराले जनाएको छ। डडेलधुरामा विद्युतको राष्ट्रिय प्रसारण लाइन पहिलो पटक करिब 2.5 दशक पहिले जडान भएको थियो। सरोकार जिल्ला ब्युरो, डडेलधुरा।